नाइस टेलिभिजनको लागि रुद्रकाली मिडिया हाउसको प्रस्तुति।
ठुल्बा, कृति,
अँ, यसो कर्सामा फोहोर थुप्रेको रहेछ, यसो सफा गरेको है छोरी।
तपाईँ?
के को तपाईँ र सबै? अनि गाग्री बोकेर कता? बाबा जाउँ हिँड्नुहोस्।
कृति, किन रिसाएको त?
रिसाकी छैन? रिसाकी हो त छोरी? रिसाएको छैन है? अँ साँच्चै, तँ चाहिँ किन गोठतिर हिँडेकी त?
म गोठा जान्ला होइन ठुल्बा, म त यसो गाउँतिर जान लागेको थिएँ, तपाईँहरूलाई देखेर यता आएको। ठुल्बा, तपाईँलाई थाहा छ आज आमाले कस्तो डरलाग्दो हरकत गरिन् नि।
कस्तो हरकत?
आज हामी घर नभएको बेला आमाले गोठभित्र गएर घाँटीमा पासो लाएर झुन्डिन पो लागेछिन्। धन्न भाइले देख्यो र मैले आमालाई बचाउन पाएँ, नत्र त के हुन्थ्यो हुन्थ्यो। अब आमालाई आजै सहर लान्छु राम्रो अस्पतालमा जचाउनलाई। त्यही भएर गाउँतिर कसैले ऋण दिइहाल्छ कि भनेर गाउँतिर पो जान लाग्यो। तपाईँ आमालाई हेरेर बस्दै गर्नुहोस्, म यसो गाउँतिर पैसा खोजेर आउँछु है ठुल्बा।
अब तेरो आमाले यस्तै नराम्रो हरकत गर्यो भने अस्पताल त लानै पर्यो नि छोरी। छिट्टो जा, के गर्नु, बुहारीले साह्रै दुःख पाइ छोरी।
बाबा नरुनुहोस् न, काकीलाई ठिक भइहाल्छ नि। सानी दिदीले सहर लगेर उपचार गरेर ल्याइहाल्नुहुन्छ नि, त्यत्तिकै चिन्ता लिनुहुन्छ।
उता भाइ पनि त्यस्तो छ, यता आमा पनि। छोरी तैँले साह्रै दुःख पाउने भएस् सानी।
ठुल्बा, यसरी चिन्ता नगर्नुहोस् न, बिस्तारै ठिक भइहाल्छ नि। थाहा छ ठुल्बा, मेरो बाउलाई ठिक भइसक्यो नि, अब छिट्टै घर आउनुहुन्छ। आमाको होस आउन साथ बाउलाई म घर लिएर आइहाल्छु, अनि हामी पहिलाको जस्तै रमाइलो गरी बस्नुपर्छ। ठुल्बा, म अहिले जान्छु है, घरमा भाइ एक्लै छ, आमालाई एकछिन छोड्नु हुँदैन। तपाईँ आमालाई हेर्दै गर्नु, म गाउँमा गएर छिट्टो आउँछु।
बाबा तपाईँको के नाटक हो यो? खुबै माया लागेको जस्तो गरेर पो रुनुहुन्छ त।
को रुन्छ? म रुन्छु? शेर हो शेर। के गर्नु, कहिलेकाहीँ यस्तो नाटक नगरी नहुने रहेछ। बिचरा सानी साह्रै सोझी छे। जे भने नि पत्याउँछ। अब रुने नाटक नगरेर भयो त। यति नाटक नगरे भए घर आमालाई किन छोडेर हिँड्नुभयो, कता गएर आउनुभयो, कहाँ जान लाग्नुभयो भनेर हैरान बनाउँछ।
ल ल भयो, सानीले के भनेर गई थाहा होला नि।
के भन्नु नि, आमाको उपचार गर्न पैसा खोजेर ल्याउँछु भनेर गाउँतिर गए। ल घर जाउँ।
हे तेरिका बाबा, तपाईँको यो दिमाग छ नि, यो दिमाग मेरो जति पनि चल्दैन के, रिसै उठ्नु। सानीले उसको बाउ चाँडै ठिक भएर घर आउनुहुन्छ भनेर गएकी छे, बिर्सिनु भयो?
अनि के भयो त, मेरै भाइ हो, भाइ ठिक भएर आएको पो जाति त।
भाइ ठिक भएर आएपछि त सबै कुरा ठिक हुन्छ।
भयो ठिक, सबै कुरा बेठिक हुन्छ, बेठिक। सानीको बाउ ठिक भएर घरमा आएपछि त तपाईँ म यो घरमा बस्नु त सपना हो सपना। त्यो सानी दिदीले पनि त्यही त्यसको बाबुआमा बिरामी छन्, घर कुर्ने मान्छे चाहिन्छ भनेर हामीलाई यो घरमा बस्न दिएको। त्यसको बाबुआमा ठिक भएको भए हामीलाई त्यसले बस्न दिन्थे र दिन्न थिए। विचार गर्नुहोस् है बाबा, विचार गर्नुहोस्। त्यसको बाबुआमा ठिक भएर घर आएपछि त हामी फेरि सडकको बास भन्ने कुरा भनिदिएकै छु, गएँ म त।
अब त म मरे पनि त्यो अवस्थामा जान चाहन्न। कृति, तैँले भनेको कुरा सही हो। अब त केही न केही उपाय लाउनै पर्छ।
हे भगवान, आमाको उपचार गर्नु छ, साथमा एक रुपियाँ पैसा छैन। मेरी आमालाई कसरी उपचार गर्नु होला? अब गाउँमा मान्छेहरूसँग ऋण मागौँ भने पनि जताततै ऋण लिएको छ, अहिलेसम्म तिर्न सकेका छैन। उजेलीलाई भनौँ भने पनि त्यसको 20,000 ऋण दिनै छ, त्योसँग नि के भन्नु? उता काका हजुरलाई भनौँ भने पनि उहाँले मेरो लागि धेरै गर्नुभएको छ, ऋण पनि त्यत्रो तिर्नु छ, उहाँसँग नि के भन्नु? अरू कोसँग भन्नु होला? के गर्ने होला? अब यो गाग्री धितो राखेर भए पनि जति आउँछ त्यति पैसा खोजखाज गर्नु पर्यो भनेको कसले राखिदिन्छ होला? एकचोटि गएर काइँली आमालाई भन्छु, लिइराख्छन् कि? के गरेको बिर्खे तैँले यो? तँलाई अलिकति लाज लाग्दैन?
सानी, मलाई माफ गरिदेऊ, मैले जानी जानी गरेको होइन नि। म त आउँदै थिएँ, ढुङ्गामा ठेस लाएर लड्नु पो पुगेछ। के गर्नु, घरमा बुढी बिरामी भएर उपचार गर्नु पैसा छैन, तँसँग छ भने दिएन भाइ।
हो र? अब के गर्नु, मसँग त छैन। बरु यसो काका हजुरसँग माग्या भए हुन्थ्यो नि त।
माग्नु त हुन्थ्यो नि, के भन्नु उहाँकै पैसा तिर्नु पर्ने छ। घरमा बुढी मर्नु न बाँच्नु भइरहेछ। डाक्टरले भनेको तुरुन्तै टाउको अपरेसन गर्नुपर्छ अरे, समयमा अपरेसन भएन भने मेरो बुढीलाई जे पनि हुनसक्छ अरे।
बिर्खे, त चिन्ता नगर, मसँग अलिकति पैसा छ, त्यही पैसा लगेर तेरो बुढीको उपचार गर है।
सानी, तँलाई धेरै धेरै धन्यवाद है। ल म जान्छु है।
ल ल जा। बिचरा सधैँभरि हामी जस्तो गरिबलाई मात्रै दुःख आउँदो रहेछ। आमाको उपचार गर्न भनेर त्यही मेलापात गरेको अलिकति पैसा थियो, जम्मा जुम्मी गरेर राखेको। अब मेरो समस्या भन्दा पनि यसको समस्या धेरै ठुलो रहेछ। अब म पनि जानु पर्यो। यो गाग्री कसैले राखिदिएर पैसा दियो भने यसो आमाको उपचार हुन्थ्यो।
होला नि हैन? सुन राम्रोसँग, त्यहाँ माथि चोटामा रातो माटो र गोबरले लिपपोत गरेर चिटिक्क बना। अब तेरै भर त हो नि, लुते कता मरे थाहा छैन। अब विशेष ल यो पनि राख हैन, यो पनि राख। हाला नि फेरि म एकछिन गाउँ घुमेर आउँछु है।
काका हजुर, एउटा कुरा भन्नु थियो।
के भयो भन्न त,
मलाई 20-30 हजार पैसा चाहिएको थियो।
किन चाहियो त्यत्रो पैसा? मबाट आउने तलब त लिइसकिस् त, फेरि किन ऋण चाहियो फेरि?
होइन, मैले पैसा चाहियो भनेको मात्रै हो, तर मैले पैसा पाइसकेँ।
कसले दियो?
सानीले।
होइन, के भन्छ यो त बौलाइस? जसलाई बिहान बेलुकाको दुई छाक टार्न धौधौ छ, उसले यति धेरै पैसा कसलाई दि, कसरी दि? हावा कुरा गर्छ।
साँचो कुरा गर्दा तपाईँ पत्याउनु हुन्न, अब जेसुकै गर्नु।
होइन, त्यो सानीले त्यति धेरै पैसा कहाँबाट पाई? 30-40 हजार। ओहो, म चाहिँ भने बिचरीले दुःख पाई भनेर ऋण दिन्छु, ऊ चाहिँ भने मेरो ऋण नतिरेर दुनियाँलाई पैसा बाँड्दै पो हिँडिरहेछ। केही न केही त पक्कै गडबड छ।
काइली आमा, ए काइली आमा,
को हो?
म
ए सानी पो?
सन्चै हुनुहुन्छ?
अँ नानी, सन्चै छ। के कामले आयो त? गाग्री नि बोकेर आइछौ?
काइली आमै, काम त खासै ठुलो होइन, मलाई पैसाको साह्रै खाँचो पर्यो, त्यही भएर यो गाग्री हजुरकोमा राख्न लिएर आएको। यो राखिदिनु, तपाईँसँग पैसा छ भने दिनु न। सागर दाई, म त तपाईँलाई भेट्न जाँदै थिएँ, तपाईँलाई त्यहीँ बाटोमा भेटेँ।
किन र सानी, केही काम थियो कि?
काम त त्यस्तो ठुलो केही थिएन दाई, आमाको उपचारको लागि खर्च नपुग्ने भयो, त्यही भएर तपाईँकोमा यो गाग्री राखिदिनुहुन्छ कि भनेर आएको।
ए हुन्थ्यो, हुन त यो गाग्रीको कति आउँछ र खै?
जति आउँछ त्यति दिनु न दाई, आमालाई लगेर सहरमा उपचार गरौँ भनेको, साथमा एक रुपियाँ पनि छैन। गाउँका मान्छेसँग धेरैसँग भनिसकेँ, कसैले दिँदैन।
कति दिउँ त कति, खै यति सानो छ, अब असजिलो पर्यो भन्छौ, कति दिउँ? 2000 दिउँ? ल ल, तिर्न चाहिँ चाँडै तिर है। ल नपुगे यो 1000 पनि थपिदिन्छु, पछि राम्रोसँग तिर।
लिनुहोस् गाग्री। धन्यवाद दाई, म जान्छु है।
ल राम्रोसँग उपचार गर आमाको।
होइन, आँखा छैन कि क्या तिम्रो? अलि आँखा हेरेर हिँड्ने गर न।
म त अलिकति तनावमा थिएँ, भएर यादै भएन।
के को तनाव हो नि तिमीलाई? अब त ठुलोबाउले मजाले महलमै राख्लान् नि त।
शान्ति भाउजू, के भन्नुभएको तपाईँले? मेरो ठुलोबाउलाई हेपेर नबोल्नुहोस्। बिचरा यहाँको घर जग्गा पनि काका हजुरले खाइदिनु भयो रे, उता सहरमा भएको घर पनि लिलाम भयो रे। बिचराको कत्रो बिजोग भएको छ, कसरी राख्छन् हामीलाई महलमा? अब उहाँ त सधैँ मेरो घरमा बस्ने हो।
हो, यही भन्दै बस न, तिम्रो बाउ सोझो छन्, कुन दिन घरबारी कप्लक्कै खाइदिन्छ अनि ठिक्क हुन्छ। आधी त पहिल्यै खाइसक्यो क्यार, अब अलिअलि बाँकी भएको पनि कुन दिन खाइदिन्छ, अनि तिमीहरूको पार्टीकै बास हुन्छ नि। मलाई अचम्म लागेको कुरा चाहिँ के भने नि, तिमी तिम्रो ठुलबाउको सबै सम्पत्ति काका हजुरले खायो भन्छौ, अनि तिम्रो ठुलबाउ त घर किनी भन्दै हिँड्या छ नि त, कहाँबाट ल्याएछ त्यत्रो पैसा?
के रे, मेरो ठुलबाउले घर किन्नु भयो रे?
हो त, मैले तिम्रै ठुलबाउको मुखबाट सुनेको अस्ति। तर तिम्रो ठुलबाउको नियत गतिलो चाहिँ लाग्दैन मलाई, पछि दुःख पाउलेउ नि, विचार गर फेरि। म त गएँ।
शान्ति भाउजू,
के भयो फेरि?
तपाईँको 10 दिन मेला आएको पैसा आउनु थियो, भएदेखि दिनु न।
के अचम्मको मान्छे होला, बाटो बाटोमा कसले पैसा बोकेर हिँड्छ? अहिले छैन मसँग पैसा।
शान्ति भाउजू, म तपाईँकै घरमा आउँछु नि, हुन्न?
परेको छैन घर घरमा आउन, तिम्रो मेलापात गरे पैसा कसले खाइदिन्छ र? आए पनि 9-10 दिनपछि आउनु। सानी, ओइ सानी, ओइ पक्न सक, ओइ सानी।
कति ज्वरो आएछ। उठ त, बिस्तारै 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 यता फर्की, खै यता बिस्तारै खान्छ, अलि बिस्तारै यता अलि ओह्राउ, बिस्कुट खाऊ,
बिस्कुट नखाने, तितो भयो
खा न अलिकति खा। कस्तो रहेछ, नखाने?
नखाने, ढाड दुख्यो मलाई, सुत्छु म।
ल सुत्न त सुत, बिस्तारै सुत, अलि बिस्तारै सुत खान्छु। अलि यता सुत छोरो। बाबु त यहाँ सुत्दै गर, म औषधि लिएर आउँछु ल तेरो लागि।
पर्दैन, मेरो औषधि भनेको तपाईँ हो, तपाईँ कतै नजानु, यहीँ बस्नु।
त्यसो भनेर हुँदैन छोरा, अलिकति बिस्कुट खा न। नखायो भने त कहाँ हुन्छ त, बेथाले पेल्छ क्या, त्यसो नभन्न।
नमिठो।
दिदी पनि घट्ट गयो कि अहिलेसम्म आइपुगिन, अँध्यारै भइसक्यो, किन नआगी होली। बाबु म औषधि लिएर आउँछु है।
होइन के भयो, किन आमा भने?
केही भएको छैन ठुलबा, मेरो आमालाई छिट्टै ठिक हुन्छ होला है ठुलबा।
के थाहा, म भगवान् होइन। अब तेरी आमा ठिक हुन त सपना देखे जस्तै होला। ल म पल्लो गाउँतिर जाने काम छ, आज सानीलाई म आउँदिनँ भन्दिनँ। ल गएँ म।
हुन्छ। कति न मेरो घरमा बसेर मलाई फुर्ती लाउँछन्। यस्तालाई त ठुलोबाउ पनि भन्न मन लाग्दैन। मेरो आमा म बिरामी हुँदा म कहिले ठिक हुन्छ भनेर बस्नुहुन्थ्यो, मेरो आमालाई कहिले ठिक होला है।
सानी, ए सानी, ओइ सानी, ओइ।
उजेली, किन बोलाएको तैँले मलाई?
किन मैले तँलाई बोलाउन हुँदैन र?
हुन्छ, तर पनि त आत्तिएर आइस्, त्यही भएर सोधेको।
सानी, त मेरो घरमा हिँड त।
किन र उजेली?
पहिला हिँड्न अनि उतै गएर भन्छु।
अहिले म जान्न उजेली, मेरो काम छ, पछि आउँछु नि है।
छोडिदे त्यो कामसाम, मैले हिँड भनेपछि हिँड्न।
अब त जिद्दी नै गर्छस् भने हिँड्न त।
होइन है माइल दाइ, यत्रो पैसा बोकेर कता हो?
दुध बेचेर यसो पैसा आएको थियो, 30,000 जति गन्दै हिँडेको नि।
तपाईँ मान्छे जे जस्तो भए पनि साह्रै मेहनती र लगनशील हुनुहुन्छ। कहिले गाई पालेर दुध बेच्नुहुन्छ, कहिले तरकारी खेती गर्नुहुन्छ। पैसाको त के दुःख छ र तपाईँलाई है?
उजेली, त यहाँ कुरै गरेर बस्छस् कि म जाउँ?
पख्न एकछिन, म पनि जाने हो के।
सानी नरिसाउ न तिमी, किन रिसाएको के? काका हजुरको फेरि मन दुख्ला क्या, मन दुख्ला नि।
के रे, के भनेको? बोल्दाखेरि अलि विचार पुर्याएर बोल्नु, नत्र राम्रो हुँदैन।
त के भयो कि सानी, चुप लाग।
के चुप लाग भन्छस्? त यहीसँग कुरा गरेर बस, म त गएँ।
सानी पख न पख। दाइ तपाईँ त साह्रै मजाको हुनुहुन्छ। म त तपाईँको बयान गरेर कहिले पनि थाक्दिनँ। यो गाउँमा त काका हजुर भन्दा पनि तपाईँ त धेरै राम्रो मान्छे।
साँच्चै हो?
धरो धर्म माइल दाइ, साँच्चै हो। एउटा कुरा भनौँ?
भन न भन।
तपाईँसँग यत्रो धेरै पैसा रहेछ, मलाई 2-4 महिनाको लागि सापट दिनु न है, फेरि म पछि तिरिहाल्छु नि।
धत लाठी, तिमीले भनेपछि नि नदिउँला त। ल कति चाहियो भन त, दिइहाल्छु नि।
तपाईँसँग जति छ त्यति दिनु न है।
ल यतिमा कति छ? 30,000 छ, यो लिऊ।
माइल दाइ, म तपाईँको यो ऋण छिट्टै तिर्छु है।
भइहाल्छ नि लाठी।
उचेली, त पनि यस्तो, त्यही पनि पैसाको लागि। छि, त जस्तोलाई साथी बनाउनु मेरो ठुलो भुल भएछ।
छि, तपाईँ पनि अहिले मान्छेले देख्यो भने के भन्छन्? माइल दाइ, म अहिले गएँ ल, बाई बाई। सानी, ओइ सानी, पख पख सानी।
अय्या कस्तो पेट दुख्यो। सानो दिदी पनि गाडी दिँदै राख्न जानुभएको छ, आमा पनि यस्तो हुनुहुन्छ। मलाई त कस्तो चर्पी लाग्यो भने। फेरि सानो दिदीले आमालाई छोडेर नजाई भन्नुभएको छ, म त जाउँ कि नजाउँ भयो। कीर्ति दिदी पनि हुनुहुन्न, ठुल्बा नि हुनुहुन्न, के गर्ने के गर्ने भयो म त। कहिले आमा खाटमुनि लुक्नुहुन्छ, कहिले झुन्डिन जानुहुन्छ। ठुल्बा नि कता जानुभएको होला है? कस्तो पेट दुखिसक्यो मलाई त। अत्तेरिका कट्टुमै जान्छ कि क्या हो? यो सानो दिदी पनि कहाँ जानुभयो होला?
के भयो तँलाई भाइ? के भयो?
अझ यहाँ बस्दै गर्नु, मलाई लास्टै चर्पी आइसक्यो।
आमा, तिम्रो यो अवस्था देखेर पनि मेरो मन साह्रै रुन्छ। म छोरी भएर पनि तिमीलाई अहिलेसम्म यस्तो अवस्थामा राखेको छु। मैले केही गर्न सकेको छैन आमै। तिम्रो उपचारको लागि गाउँभरिका मान्छेसँग पैसा मागे, कसैले पनि दिएन। एउटी आमाले आफ्नो सन्तानलाई दुःख पीडा पर्दा हरेक दुःख कष्ट सहेर आफ्नो सन्तानको लागि खुसी दिन्छन्। आफूले खाए नखाई भए पनि आफ्नो सन्तानको पेट भरिदिन्छन्। तर मैले भने आफ्नी आमाको लागि केही गर्न सकिनँ, न खुसी दिन सके न तिमीलाई ठिक बनाउन सके। मलाई माफ गर आमा, मलाई माफ गर। किन रुन्छस् त? आफ्नो आमालाई आफूले उपचार गर्न सक्दिनस्? दुनियाँको आश गरेर बस्छेस्? दुनियाँको आश गरेर बस्ने मान्छेलाई के भन्छन् थाहा छ? कायर भन्छन्, कायर। यदि तैँले आमालाई बचाउनु छ भने आजै त सहर जा र आफ्नै आमाको उपचार गर। जा, आजै जा, जा। जान्छु म आजै सहर जान्छु। हो, आजै जान्छु। आमा, तिमीलाई सहर लिएर आजै जान्छु म। अस्पतालको ठेगाना डाक्टर साहबले दिनुभएको छ, त्यही ठेगाना खोज्दै खोज्दै तिमीलाई उपचार गर्न लिएर जान्छु आमा। जसरी भए पनि म तिमीलाई उपचार गर्छु, जसरी भए पनि गर्छु आमा, जसरी भए।
सानी, त अघि किन रिसाएर आएकी?
तँ यहाँबाट गइहाल त उजेली, तँलाई त साथी भन्न पनि घिन लाग्छ। तँलाई त मैले गङ्गा सम्झेको थिएँ, गङ्गा।
सानी, के भने कि तैँले मलाई?
दिदी के भयो?
भाइ, केही पनि भएको छैन। त भित्र गएर आमाको र मेरो सामान के के छ झोलामा हालेर लिएर आइदिए। आमालाई म आजै सहर लिएर जान्छु, छिटो जा।
हस्। दिदी, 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 सानी,